राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई फागुन 21 को निर्वाचन अघि नै एक ठाउँमा ल्याउन तारन्तार प्रयास भएका थिए। जेनजी अभियानबाट उदाएका हामी नेपालका संस्थापक सुदन गुरुङ पनि यी दुईलाई मिलाउन प्रयासरत थिए। उनले लामिछानेलाई थुनामै भएका बेला भेटेर बालेनसँग मिल्न आग्रह गरेका थिए। रासोपा आफैले वैकल्पिक राजनीति गर्ने शक्तिहरूसँग मिलेर अघि बढ्ने निर्णय गरेको थियो। मेयर बालेनको पनि जेनजी आन्दोलनसँगै राजनीतिक आकांक्षा बढेको थियो, तर संसदीय राजनीतिमा जाने कि नजाने निर्णय गर्न सकिरहेका थिएनन्। उनले रासोपा परित्याग गरेकी सुमना श्रेष्ठदेखि कुलमान घिसिङसम्म भेटेर कुराकानी गरिरहेका थिए। यस्तो अवस्था यी दुईलाई सोमबार राति 6-6 घण्टासम्म छलफल गर्ने मेसो जुराएका रासोपाकै पूर्व सांसद असीम शाहले। काठमाडौँको कमलपोखरीमा असीमको पुर्ख्यौली निवास छ, जसलाई उनले केही समय यता कार्यालयका रूपमा प्रयोग गर्दै आएका थिए। रवि र बालेनको भेट त्यही घरमा भएको हो। फिल्म निर्देशक शाह र र्याप गायकको पृष्ठभूमिबाट आएका बालेनबीच पुरानै चिनजान थियो। काठमाडौँ प्लाजामा रहेको महानगर कार्यालयबाट नजिकै भएकाले बालेन उनको घर आउजाउ गरिरहन्थे। आफ्नै पार्टीका पूर्व सांसद भएकाले रविलाई पनि असीमको कार्यालयमा बालेनसँग भेट्न सजिलो भयो। पूर्व सांसद शाहले भने, रवि र बालेनबीच राजनीतिक, व्यक्तिगत र एक अर्काको आनीबानीबारे 6 घण्टासम्म खुलेर छलफल भएको बताए। अन्तरङ्ग कुराकानी भयो, गीत सङ्गीतदेखि सुख दुःखका कुरा भए, शाहले भने। दुईजनाको विवाह गर्न परिवार सहमत भएपछि दुलाहा र दुलहीलाई कुरा गर भनेर समय दिए जस्तो भयो। उनले अगाडि थपे, तिमीहरूलाई बसेर कुरा गर भनेर केटा र केटीलाई कोठामा पठाएपछि डिप लभ परे जस्तो भयो, 6 घण्टा कुराकानी भयो। उनले रवि र बालेनबीच गोप्य कुराकानी गराउने प्रयास गरे पनि मिडियामा बाहिरिएको बताए। दुवैलाई गाडी फेरेर आउनु भनेको थिए शाहले भने, तर खबर लुक्न सकेन। असीमले आसन्न प्रतिनिधि सभा निर्वाचनबारे छलफल भए पनि कतिपय विषयमा 1-to-1 कुराकानी भएकाले आफू बेखबर भएको बताएका छन्। यो भेट बालेनको परीक्षामा रवि खरो उत्रियो कि उत्रिएन र रविको पक्षमा बालेन खरो उत्रियो कि उत्रिएन भन्ने हिसाबले महत्त्वपूर्ण रह्यो, शाहले भने। एक अर्काको बुझाइअनुसार कसरी सँगै जाने भन्ने विषयमा कुराकानी भयो। रासोपा नेताहरूका अनुसार रवि लामिछाने बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा जान तयार छन्। कास्की जिल्ला अदालतमा चलिरहेको सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण लामिछाने चुनाव लड्न पाए पनि सांसद हुन र मन्त्री प्रधानमन्त्री बन्न नपाउने अवस्था छ। बालेन पनि रविले मुद्दा जितेको अवस्थामा उनको नेतृत्व स्वीकार गर्न तयार रहेको उनको टिमका सदस्यको भनाइ छ। बालेन आफै भने झापा गएर केपी ओली विरुद्ध चुनावमा खडा हुन चाहेको उनी निकट एक नेताले बताएका छन्। केपी ओलीलाई उनकै निर्वाचन क्षेत्रबाट नहराइकन चुनाव जितेको मज्जा नहुने कुरा बालेनले आफ्ना निकटलाई बताउने गरेका छन्। बालेन दाई ओलीलाई नहराइकन त चुनाव जितेको मज्जा हुँदैन भन्नुहुन्छ। बालेनसँग निकट सम्पर्कमा रहेका ती नेताले भने उहाँको चाहना ओलीलाई नै हराउने हो। बालेन शाहको घर काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 स्थित सिनामङ्गलमा छ, तर उनी कुन ठाउँमा चुनाव लड्छन् वा चुनाव नै लड्दैनन् भन्ने खुलेको छैन। उनी दोधारमा रहेको ती नेताको भनाइ छ। कहिले दाई चुनाव लड्छु भन्नुहुन्छ त कहिले महानगरको कार्यकाल पुरा गर्छु भन्नुहुन्छ ती नेताले भने। तर अहिले देशका लागि योगदान गर्नुपर्छ भन्ने वरिपरिका साथीभाइको आग्रह स्वीकार गरे जस्तो लाग्छ। रासोपाका नेताहरूका अनुसार पार्टी र सरकारमा कसरी मिलेर काम गर्ने र चुनावी मोर्चामा कसरी सहकार्य गर्ने भन्ने विषयमा पनि अब छलफल हुनेछ। बालेनसँगको भेटबारे मंगलबार रवि लामिछानेले चितवनमा छोटो प्रतिक्रिया पनि दिएका छन्। बालेनलाई प्रधानमन्त्रीको रूपमा उम्मेद्वार बनाउने गरी सहमति भएको हो र भनेर पत्रकारले लामिछानेलाई प्रश्न गरेका थिए। जवाफमा लामिछानेले भने, हामी त्यो चरणमा प्रवेश गरेका छैनौँ। लामिछानेले एक अर्कालाई बुझ्ने काम भइरहेको बताएका छन्। पहिला त थाहा हुनुपर्यो, कुराकानी हुनुपर्यो, के कस्तो छ, कहाँ छ बुझ्नु पर्यो, एक अर्कासँग परिस्थितिबारे जानकारी लिनु पर्यो। लामिछानेले भने, तपाईँहरू हतार नगर्नुहोस्, बिस्तारै राजनीतिक चरणमा प्रवेश गर्छौँ, उनले भनेका छन्।